सांसद हर्क साम्पाङले मागे धरानमा ३० वर्ष पुग्ने खानेपानी।
बालेन शाहलाई भेट्ने सङ्केत गर्नुभएको थियो, कहिले छ बालेन शाहलाई भेट्ने योजना आजको?
जनताको मागहरू राखिसके।
सिंहदरबार अब सिंहदरबार होइन, यो जनता दरबार बनाऊ भनिरहँदा किन भन्नुभएको यो खासमा?
त्यो चाहिँ हामीले एकदमै त्यो चाहिँ बदल्नुपर्छ।
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र सांसद हर्क साम्पाङलाई धुइँधुइँ खोजेको अवस्था थियो।
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ, धेरै कुरा उपलब्धिहरू हामीले हासिल गर्नुपर्नेछ। यसमा सबैजनाको त्यसरी नै गम्भीर सहभागिताको लागि पनि अनुरोध गर्दछु।
काठमाडौँमा बोर भइराखेको आज यसो आएँ, अब अलिकति काम गरेर फर्किन्छु।
कति समयमा बन्छ पुल चाहिँ?
जति सक्दो छिटो हामीले श्रमदान गर्यौँ त्यति।
अब सीमा क्षेत्रको दुई देशको कुरा छ होइन?
होइन, त्यो हाम्रै भूगोलमा पर्छ भन्ने छ।
कसरी चाहिँ मोडालिटी के हुन्छ हजुर त्यसको?
मोडालिटी भन्नाले त्यही हो, श्रम गर्ने, पुल बनाउने।
यता प्रतिनिधि सभाको बैठकमा माइक काटेको कुराले चर्चा पायो। माइक चाहिँ रास्वपाकै सांसदको पनि काटिएको रहेछ।
यसबाट हामी एउटा टर्निङ पोइन्ट यो देशले पाउनेछ भनेर विश्वास छ सबैजना।
सभामुख महोदय, केही पनि माग्दिन, केवल एकपटक जनतालाई सोधिदिनुस्, हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ कि चाहिँदैन?
अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन।
सभापति रवि लामिछानेजीले अबदेखि माइक काटिँदैन भन्नुभएको थियो, तर आज मेरै माइक काटियो। तर पनि ठिकै छ, त्यो हामीलाई पनि अभ्यास हुन्छ 3 मिनटमा बोल्ने। अब हामी चाहिँ सानो दल भएको भएर 3 मिनट मात्र बोल्न पाउँछौँ र आजैबाट विशेष समिति समय सुरु भयो। त्यसले गर्दा अब हामी पनि यसमा चाहिँ डिसिप्लिन हुनुपर्छ, आफूलाई दिएकै समय अवधिभरि नै बोल्ने गर्नुपर्छ। यो आज पहिलो बैठक भएको भएर
दुख्यो यो 3 मिनटमा माइक काट्दाखेरि?
त्यस्तो केही पनि भएन। मैले भन्नुपर्ने यो त एकचोटिको दिन होइन, 5 वर्ष छ मसँग आवाज उठाउन, कुरा राख्नलाई लामो समय छ।
पोखरामा भत्किया छ नि टहरा, के भन्नुहुन्छ?
अहिले मैले यस विषयमा तपाईँलाई कुनै पनि आधिकारिक कुराहरू राख्न चाहन्न। हेर्नुहोस्, यो विषयहरू हामीले अध्ययन नगरी बोल्नु पनि कुरा हुँदैन। अब यो सरकारले लिएको निर्णय अहिले त तपाईँहरूले मेजरली सत्ता पक्षमै यो प्रश्न राख्नुहोस्। तपाईँहरूले मलाई यहीँ
उता साम्पाङले पनि छिट्टै स्ट्याटस लेखिहाले, सांसदहरूले बोल्दा बोल्दै माइक काट्नु गलत हो, जनताको आवाज काटेको मानिनेछ। यदि त्यसो हुन्छ भने आफ्नै हातै माइक लगेर जान बेर लाउने छैन। सांसदहरूले माननीय भएपछि माननीयकै व्यवहार गरियोस्। श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले भने जति मिनेट समय छुट्याएको थियो त्यति मिनेट मात्रै बोलेका छन्।
खासमा हाम्रो उल्टो टिपिएछ नाम, यसमा केही फरक परेन। हामीले जनताहरूको आवाज कहिले सदनमा पुर्याउने भन्ने आशा गरिरहेका थियौँ। यो बेलामा धेरै हामी भन्दैनौँ कि सरकारमा कसैले डिस्टर्ब गर्ने अवस्था छैन, हिजो जस्तो सरकार छैन। आज सरकार एकलौटी छ, जुन सरकारसँग धेरै जनताहरूले आश गरेको छ। विपक्षी दलमा रहनुहुने माननीयहरूले हामीले पनि तपाईँहरूसँग बुझिरहेका छौँ, तपाईँहरूले साँच्चै नै विकासको एउटा गोरेटो मात्रै होइन, ठुलो हाइवे लानुहुनेछ।
यहाँको सोसल मिडिया मैले हेर्दै थिएँ फेसबुकमा, यहाँले यही सिंहदरबारको विषयमा लेख्नु भएको रहेछ। सिंहदरबार अब सिंहदरबार होइन, यो जनता दरबार बनाऊ भनिरहँदा किन भन्नुभएको यो खासमा?
त्यो चाहिँ हामीले एकदमै त्यो चाहिँ बदल्नुपर्छ होइन। र मलाई जहाँसम्म लाग्छ केही हदसम्म यो बदलिएको पनि छ जस्तो लाग्छ। यो चाहिँ कस्तो भने एकदम पहुँचवाला मान्छेहरू मात्रै यहाँभित्र आउने होइन, उहाँहरूको मात्रै सुनवाई हुने भन्ने खालको जुन पुरानो छ नि त्यो चाहिँ चेन्ज गर्नुपर्छ। यहाँ आउनै नपर्ने गरी इमेलिङबाट पनि काम हुनुपर्छ क्या। अब यसो तपाईँले विचार गर्नु, ताप्लेजुङबाट मान्छे आउनु पर्यो, रुकुम रोल्पाबाट मान्छे आउनु पर्यो, यहाँ आउनै नपर्ने गरी इमेलिङबाट पनि काम हुनुपर्छ क्या। अब यसो तपाईँले विचार गर्नु, ताप्लेजुङबाट मान्छे आउनु पर्यो, रुकुम रोल्पाबाट मान्छे आउनु पर्यो भने कति दिन लाग्छ होला, खर्च कति लाग्छ होला, यहाँ कति वेट, अब यहाँ सजिलो छ त छैन नि त।
दार्चुलाबाट आउनु पर्यो भने
अब कति मान्छेले चाहिँ अझै धेरै पर्खिनुपर्छ होला।
टाइम लिन खोज्नु भएको?
यस्तो छ, यो टाइम लिने भन्ने कुराहरू पनि यो पनि हामीले यो क्रमभङ्ग गर्नुपर्छ हौ, यो खालको कुरा क्या।
टाइम लिनै नपरोस् भन्ने तपाईँको चाहना?
त्यो चिज हो।
उहाँहरूको त सेड्युल होला नि त, उहाँहरूको व्यस्तता होला के
त्यो पनि हो कि
उहाँहरूको
मेयर सर?
हो,
प्री सेड्युल कतै जानुपर्ने हुनसक्छ, केही हुनसक्छ।
त्यो पनि हुनसक्छ। तर पनि यो टाइम लिने, टाइम नपाउने भन्ने कुराहरू, महिना दिन पर्खिनुपर्ने, हप्ता दिन पर्खिनुपर्ने भन्ने कुराहरू छ नि त, होइन? यो चाहिँ अलिकति के अरे त्यस्तो नभए हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
उहाँको चर्चा अहिले धरानमा मात्र नभएर विश्वव्यापी रूपमा भइरहेको छ भने सिंहदरबारभित्र पनि उहाँको शुभचिन्तकहरूले सेल्फी खिच्नको लागि देख्न सक्नुहुन्छ बाटो।
भनेको आगामी आर्थिक वर्षका लागि योजनाहरू अब छनौटको प्रक्रिया चल्दैछ अथवा योजना राख्ने हुँदैछ, त्यो समयमै तपाईँले जानकारी गराउन आइपुग्नु भयो।
हो हो, त्यही हो मेरो मेन उद्देश्य नै त्यही।
उता सांसद साम्पाङ विदेशी ऋण भन्दै कुर्लिरहेको अवस्था छ।
भर्खरै नेपाल सरकारले लगभग 28 अर्ब जति पैसा चाहिँ 28 अर्ब रुपैयाँ जति विदेशी ऋण लिने भन्ने चाहिँ नै क्याबिनेटबाट पास भयो भन्ने कुरा चाहिँ बाहिर आएको छ। म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि यसरी नेपाल सरकारले ऋण लिँदाखेरि होइन, अब एउटा सर्टन सङ्ख्यामा मान्छेहरू बसेर यस्तो उस्तो गरेर होइन ऋण लिने, जुन कोठे बैठक मार्फत होइन बैठक बसेर चाहिँ ऋण लिने चलनको अन्त्य गर्नुपर्छ।
अब सुरु गरौँ सांसद साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई रातो किताबमा योजना समावेश माग गर्दै धरानमा 30 वर्ष पुग्ने खानेपानी मागेको विषय र सांसद साम्पाङलाई सदनमा धुइँधुइँ खोजेका विषयहरू यहाँ प्रस्तुत गर्न खोजिएको छ। यसअघि धरान उपमहानगरपालिकाको मेयर हुँदा रित्तो गाग्री लिएर सिंहदरबार छिरेका साम्पाङले अहिले पनि पानीकै विषयमा रातो किताबमा समावेश गर्न माग गर्दै कोशीको पानीका लागि प्रधानमन्त्री बालेन्द्र शाहलाई मागपत्र बुझाएका छन्। अब 2083-84 मा बजेट समावेश गर्न माग गर्दै 37 बुँदे मागपत्र उनले पेशेका हुन्। मागपत्रमा कोशी नदीको खानेपानी आयोजनालाई प्राथमिकीकरण गर्नेदेखि अन्य विकासे पूर्वाधारमा बजेट समावेश गर्न उनले माग गरेका हुन्। उनले कारणसहित प्रधानमन्त्रीलाई यी 37 बुँदे माग समावेश गर्दै बुझाएका हुन्। यो 37 बुँदे मागपत्रमा के के छन् भन्ने विषय यस पछाडिको भिडियोमा देखाइनेछ। अहिलेलाई भने आज भएका कार्यक्रमका गतिविधि हेरौँ, कसले के बोले र हर्क साम्पाङलाई कसरी सदनमा चाहिँ धुइँधुइँ खोजेको अवस्था थियो भन्ने विषयमा यहाँ समावेश गरिएको छ।
ध्रुवराज राई, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, म खासमा हाम्रो उल्टो टिपिएछ नाम, यसमा केही फरक परेन। अब हामी सबै जनताको भावनालाई समेट्नका लागि आज सम्मानित हलमा छौँ। यो बेलामा अरू माननीयहरूले जस्तै मैले पनि आफ्नो भूगोलको जो विश्वास गरेर सहयोग गरिरहनुहुने जनताहरूलाई सम्झिन चाहन्छु जो भोजपुरमा हुनुहुन्छ। अस्ति नै देखि अब हामीले जनताहरूको आवाज कहिले सदनमा पुर्याउने भन्ने आशा गरिरहेका थियौँ। यो बेलामा धेरै हामी भन्दैनौँ कि सरकारमा कसैले डिस्टर्ब गर्ने अवस्था छैन, हिजो जस्तो सरकार छैन। आज सरकार एकलौटी छ, जुन सरकारसँग धेरै जनताहरूले आश गरेको छ। विपक्षी दलमा रहनुहुने माननीयहरूले हामीले पनि तपाईँहरूसँग बुझिरहेका छौँ, तपाईँहरूले साँच्चै नै विकासको एउटा गोरेटो मात्रै होइन, ठुलो हाइवे लानुहुनेछ। जनताको चाहनालाई सामान्य हिसाबले मलमपट्टि मात्रै होइन, उपचार गर्नुहुनेछ। यो मानेमा म सरकारलाई शुभकामना दिन चाहन्छु। सरकार यो बेलामा हामी अब बजेट कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ, जसमा सरकारले सम्पूर्ण जिल्लाहरूलाई भुल्नुहुने छैन, हामी त्यो भन्न चाहन्छौँ। र सम्पूर्ण माननीयज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी यो बेलामा सबैले नीति नियम मात्रै बनाउने सोचका साथ यो हलमा आउने वातावरण बनाउन सकेनौँ कि यो हलभित्र सम्मानित हलमा छिर्दाखेरि विकास पनि गर्छ भनेर जनताहरूले हामीलाई विश्वास गर्नुहुन्छ, जनताहरूले हामीलाई आशा गर्नुहुन्छ। यो मानेमा भोजपुर र खोटाङ मध्य पहाडीको सडक अलपत्रै भएर जुन मध्य पहाडी जस्तो एउटा संवेदनशील सडकमा आज 10 किलोमिटर अलपत्रै भएको 8, 10, 12 वर्ष भइसकिसक्यो, जसको कारणले आज सत्ता नै हल्लिएको छ, आज सत्ता नै परिवर्तन भएको छ। म यहाँबाट जनताहरूको तर्फबाट उद्घोष गर्न चाहन्छु, यदि सरकारले त्यस्ता कुराहरू जुन भोजपुरलाई आज घेरिरहेको छ, दुईटा नदीहरूले, सुनकोशी नदीले काटेको छ, अरुण नदीले काटेको छ, त्यो नेपालभित्रै पर्छ, जहाँ आजसम्म हाम्रा सुत्केरीहरू, हाम्रा चाहिँ बिरामीहरू बर्खाको अवस्थामा सडकबाट जाने अवस्था नहुने र त्यो बेलामा हेलिकप्टरहरू नचल्ने अवस्थामा धेरै जनताहरूको मृत्युवरण गरिरहेको कुराहरू, धेरै बच्चाहरू जन्मिँदै मरिरहेको कुराहरू समेत तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
समय सकिएको छ मान्यजी।
म सदनलाई सभामुख मार्फत अवगत गराउन चाहन्छु र सरकारलाई न्यायोचित ढङ्गबाट अघि बढ्नका लागि अनुरोध गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
विगतमा देखिएका केही सभामुखहरूमा सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहँदै सम्माननीय सभामुख महोदयले नयाँ मापदण्ड स्थापित गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्मानीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौं नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौं परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात, भाडादर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठूलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय ने आज देशको राजनीतिक परिदृश्य अन्त्यमा म अन्त्य गरिहाल्छु।
समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सोधिएको थिएन। सभामुख महोदय, केही पनि माग्दिन, केवल एकपटक जनतालाई सोधिदिनुहोस्, हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ कि चाहिँदैन।
आन्दोलन, योगदान, शहीद, त्याग र त्यस पश्चात आएको यो परिवर्तन र परिवर्तनले लिएर आएको यो एउटा नयाँ सदन निर्वाचनको क्रममा धेरै ठाउँमा जाँदै गर्दा म विभिन्न साथीहरूलाई भन्ने गर्थेँ, मतदाताहरूलाई अनुरोध गर्ने गर्थेँ कि हामी केवल मत माग्न आएको छैनौँ, हामी साउथ एसियाको बेस्ट पार्लियामेन्टको परिकल्पना गरेर चुनावमा होमिएका छौँ। आज यो सदनमा सबै सहकर्मी, सहयात्री र माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हेर्दै गर्दा लाग्छ हामीले साउथ एसियाकै, यो दक्षिण एसियाको उत्कृष्ट सदनको परिकल्पना जुन देखेको थियौँ त्यो साकार भएको छ। अब अभ्यासको पालो आएको छ, अब संस्कारको पालो आएको छ, अब संस्कृतिको पालो आएको छ र सिद्धान्तको पालो आएको छ। सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border. अहिले देखिरहेको छौँ हामीले इरानको एउटा नाकाबाट जहाँ क्रुड ओइल क्रस गर्न छोडियो, जहाँ दैनिक 1 अर्ब 58 करोड तेल जहाँबाट गुज्रिनु पर्थ्यो त्यहाँबाट गुड्स स्टप्ड क्रसिङ, तेल गुज्रिन बन्द गर्यो अनि सोल्जरहरू त्यहाँबाट हिँड्न थाल्यो। त्यसरी नै सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला। अल टाइम भन्ने एउटा आइसल्यान्डमा सदनको परिकल्पना भयो आजभन्दा 1096 वर्ष अगाडि। अल्थिङ भनिन्थ्यो, जहाँ सबै कुराको छलफल गरिन्छ। त्यसपछि 700 वर्ष अगाडि हामीले वेस्टमिन्स्टरको प्र्याक्टिस देख्यौँ। 2016 साल, विक्रम सम्वत 2016 साल असार 16 गते राति 11 बजेर 45 मिनटमा नेपालको संसदीय अभ्यास सुरु भयो। हामी देशको अस्तित्वको जब परिभाषा र अस्तित्वको परिचय पाऊँ, हामी 21औं देश हौँ, तर संसदीय अभ्यासमा हामी जम्मा 66 वर्ष मात्र पुरानो छौँ। त्यसैले गर्दा यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ, धेरै कुरा उपलब्धिहरू हामीले हासिल गर्नुपर्नेछ। यसमा सबैजनाको त्यसरी नै गम्भीर सहभागिताको लागि पनि अनुरोध गर्दछु। हामीले धेरैवटा कुरा यो सदनमा जसरी नै बीपी कोइरालाले विक्रम सम्वत 2016-17 को सरकारको बेलामा पत्रकार मदन मणि दीक्षितलाई बोलाउनु भयो प्रधानमन्त्री निवासमा र बोलाएर भन्नुभयो कि सदनमा प्रतिपक्ष एकदम कमजोर छ, त्यसैले गर्दा हामीलाई सचेत गराउनु, हामीलाई सजग गराउनु र अलि क्रिटिकल भएर प्रस्तुत भइदिनु भनेर सरकारको तर्फबाट पैसा नै दिएर समीक्षा भन्ने साप्ताहिक निकाल्न थालियो। त्यसरी नै हामीले कृष्णप्रसाद भट्टराईले भरत पराजुलीलाई विपक्षी दलको नेता दिएको हामीले त्यो बेला पनि देख्यौँ। र इन्डियामा सन् 1988मा त्यहाँ राजीव गान्धीले विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई युएन डेलिगेसनमा पठाएर र उहाँको किडनीको ट्रिटमेन्टको लागि सघाएको पनि देखेको छौँ। त्यसैले हामीले यो दृष्टान्तहरू सम्झिन पनि आवश्यक छ कि सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन। दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ, भदौ 23 सम्झिरहनुपर्छ हामीले। त्यसैले हामीले उदारता देखाउनु छ, संस्कार देखाउनु छ, यसमा हामीले सिद्धान्त देखाउनु छ र यो जिम्मेवारी वहन गर्दै यसमा सफल नेतृत्वको लागि र सफल अभिभावकत्वको लागि पनि नवनिर्वाचित सभामुखज्यूलाई अनुरोध छ र म विश्वस्त छु केही राजनीतिक सहकर्म गर्ने मौका पाएको छु, तसर्थ म विश्वस्त छु यो कुरामा कि हामीले सफल अभिभावक पाएको छौँ, एउटा कुशल व्यवस्थापक पाएको छौँ। यस सँगसँगै हामीले एउटा नेपाललाई साउथ एसियाको सफल पार्लियामेन्टको उपहार दिनेछौँ र यसबाट हामी एउटा टर्निङ पोइन्ट यो देशले पाउनेछ भनेर विश्वास छ सबैजना।
सुनसरी 1बाट चुनाव जितेर संसद भवन छिरेका सांसद साम्पाङले प्रधानमन्त्री बालेन शाह बालेनलाई रातो किताबमा योजना समावेश गर्न माग गर्दै मागपत्र बुझाएका छन्। उनले धरानमा 30 वर्षसम्म पर्याप्त पुग्ने गरी दीर्घकालीन खानेपानी आपूर्ति गर्न माग गरेका हुन्। अब 2083-84मा बजेट समावेश गर्न माग गर्दै 37 बुँदे मागपत्र पेशेका हुन्। मागपत्रमा कोशी नदीको खानेपानी आयोजनालाई प्राथमिकीकरण गर्नेदेखि अन्य विकासे पूर्वाधारमा बजेट समावेश गर्न उनले माग गरेका हुन्। उनले कारणसहित प्रधानमन्त्रीलाई यी 37 बुँदे माग समावेश गर्दै मागपत्र बुझाएका हुन्। यसअघि इटहरीमा बालेन प्रधानमन्त्री नभई आउँदा कोशीको पानी धरान ल्याएर धरानेको प्यास मेट्ने बताएका थिए। साम्पाङले प्रधानमन्त्रीलाई पेश गरेको योजनाको माग यस्तो छ। सप्तकोशी धरान खानेपानी आयोजना प्राथमिकतामा पारिनुपर्ने, धरान 20 स्वारामा पनि खानेपानीको व्यवस्था गरिनुपर्ने, बराहा क्षेत्र नगरपालिका खानेपानी स्तरोन्नति गर्नुपर्ने, रामधुनी नगरपालिका खानेपानी स्तरोन्नति गर्नुपर्ने, धरान उपमहानगरपालिकाका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरू वारिपारी तटबन्ध र कोरिडोर निर्माण गरिनुपर्ने, ल्यान्डफिल साइट फोहोर मैला व्यवस्थापन प्राकृतिक संरक्षण गरिनुपर्ने, धरानस्थित बीपी अस्पतालको निर्माणाधीन एमसीएच भवन सम्पन्न गरी सञ्चालन गरिनुपर्ने, धरानस्थित बीपी अस्पतालकै शव राख्ने भवन मर्मत गर्नुपर्ने तथा मेसिन थप्नुपर्ने, धरानदेखि नढा बराह क्षेत्र 3 जाने बाटो सर्दु पश्चिम कालोपत्रे हुनुपर्ने, हलुवा चौरी बराह क्षेत्र 5 जाने सर्दु पूर्व कालोपत्रे निर्माण गरिनुपर्ने, बराह क्षेत्र नगरपालिका 1 चतरादेखि सूर्यकुण्ड जाने बाटो कालोपत्रे निर्माण गर्नुपर्ने, धरानदेखि हरियाली हुँदै रामधुनी नगरपालिका जाने बाटो कालोपत्रे हुनुपर्ने, धरान 4 को जीवनरेखाका रूपमा रहेको देवीगाउँ हुँदै दानाबारी जाने बाटो बन्नुपर्ने, धरान 5 ठिङ्गाबारी हुँदै धरान 4 को सुमनटार जाने बाटो पक्की हुनुपर्ने, धरान 20 चिन्ने डाँडा सुम्नीमा पारुहाङ प्रतिमा सम्पदा जाने पक्की कालोपत्रे बाटो निर्माण गरिनुपर्ने, धरान 20 भन्ज्याङ छेउ कोकाहा खोलामा पक्की मोटरवेल पुल निर्माण गरिनुपर्ने, धरान 5 मसाने खोलाको पुलसहित प्रगति चोक हुँदै जाने बाटो प्रगति मार्ग कालोपत्रे बन्नुपर्ने, धरान 5 र धरान 4 जोड्ने निशान डाँडा र खार खोलामाथि ग्रामीण सडकमा पक्की पुल बन्नुपर्ने, धरान 20 भन्ज्याङदेखि सुवारा जाने बाटो कालोपत्रे हुनुपर्ने, धरान 17 पटनालीको समावेशी मार्ग रत्न मार्ग अर्थात् बीचको मार्ग बन्नुपर्ने, धरान 11 मङ्गलबारेदेखि दक्षिण पर्ने ऐश्वर्य मार्ग सडक निर्माण प्राथमिकता राख्नुपर्ने, धरान 11 विष्णु चोक बानडाँडादेखि सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्म कालोपत्रे पक्की बाटो निर्माण हुनुपर्ने, धरान 6 प्रणामी मार्गदेखि बाजीपाक फुटबल मैदानसम्मको कच्ची बाटो कालोपत्रे निर्माण हुनुपर्ने, धरान 17 फोकल्याङ चोकदेखि डाँडा घोपा सडक निर्माण हुनुपर्ने, धरान 9, 10, 11 पुतली लाइन हुँदै कल्याण चोकसम्म सडक मर्मत गरिनुपर्ने, धरान 8 स्थित सभागृह मर्मत तथा पुनर्निर्माण हुनुपर्ने, धरान 6 औद्योगिक ग्राम निर्माण गर्न पहल गर्नुपर्ने, औद्योगिक ग्राम निर्माण हुनुपर्ने, धरान 8मा सुनसरी जिल्ला ट्राफिक प्रहरी कार्यालय निर्माण हुनुपर्ने, धरान 14 विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्नीमा पारुहाङ डाँडा हुँदै सुलीकोट हुँदै विष्णुपादुका मन्दिर हुँदै सूर्यकुण्ड हुँदै बरा क्षेत्र मन्दिर हुँदै रामधुनीसम्मको बाटो निर्माण, धार्मिक तीर्थयात्रा प्याकेज सडक निर्माण गरिनुपर्ने, धरान बजार तथा आवासीय क्षेत्रहरूको बीचबीचमा गएका हाइटेन्सन बिजुलीका लाइनहरूले धेरै दुर्घटना निम्त्याइरहेको हुँदा सुरक्षित स्थानमा स्थानान्तरण सार्नुपर्ने।
बजार जोगाएर व्यापार जोगाउन तथा आर्थिक क्षति हुन नदिन उचित विकल्पको खोजी राजमार्गलाई स्थानान्तरण गरिनुपर्ने, बराहक्षेत्र नगरपालिका काला बन्जार बजारस्थित हैटा खोलामा तटबन्ध व्यवस्था गरिनुपर्ने, चतरा छेउमा रहेको हाटखोलाको हटिया बजारलाई व्यवस्थित गर्न आवश्यक भौतिक संरचनाहरू निर्माण हुनुपर्ने, धरान 15 सदन स्कुलदेखि महादेव चोकसम्म सडक मर्मत हुनुपर्ने, धरान 8 श्रीजङ्गा चोक चेकपोस्टदेखि धरान 8 भोटे पुलसम्म सडक निर्माण तथा सौन्दर्यीकरण गरिनुपर्ने, धरान आविष्कार केन्द्रमा उपकरणहरू खरिद गरी हस्तान्तरण गरिनुपर्ने, धरान 16 गणेशमान चोकदेखि जोरसोखासम्म सडक स्तरोन्नति तथा मर्मत गरिनुपर्ने, धरान जानकी चोक तलतिरको झोलुङ्गे पुल चोकदेखि पक्की पुलसम्मको धुलो बाटोमा कालोपत्रे निर्माण गरिनुपर्ने, धरान 12 को चतरा लाइनदेखि स्वस्तिक चोकसम्म सडक स्तरोन्नति गर्नुपर्ने 37 बुँदामा समेटिएको छ। पहिले रित्तो गाग्रो लिएर सिंहदरबार छिर्दाको अवस्था यस्तो छ।
गाग्री त यहाँ छँदैछ हाम्रो, यी गाग्री त रमाइलो छ त, देखियो। फोटो पनि खिच्दा हुन्छ। ल ल ल, रमाइलो छ। ल,
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरिरहन्छु। खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नै प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
खानेपानीकै विषयलाई लिएर साम्पाङ भक्कानिएको पनि अवस्था छ।
र आज पनि होइन, आज पनि सरी, र हर्क साम्पाङ चाहिँ अझै पनि त्यो गेट बाहिर उभिरहेको मान्छे नै हो क्या।
घोक्राएर निकालेको
अब यो सिंहदरबारभित्र कहिलेकाहीँ यस्तो लाग्छ, एकचोटि हाम्रो बिना मगर भन्ने हुनु त उहाँको नाम लिँदा अलिकति अप्ठ्यारो होला, तर लिनु पनि पर्छ। भोलि यस्तो पनि नहोस् क्या, आज पनि आजको मन्त्रीहरूलाई भोलि सराप्दै मान्छे फर्केको नहोस्। त्यत्रो धरान उपमहानगरपालिकाको खानेपानीको विषय लिएर आएँ, उहाँ के अरे खानेपानी मन्त्री हुनुहुन्थ्यो। 7 दिन म तपाईँको चाहिँ के अरे लजमा बस्नु पऱ्यो, भरै भोलि भ्याउनुहुन्न, भरै भोलि। अनि मेरो पालो रिस उठेर त्यो फाइल, जुन फाइल मैले लिएको थिएँ, अब यस्तो खालको फाइल हुन्छ नि त, त्यो खरानी कलरको फाइल हुँदैन त, त्यो फाइलमै मैले खानेपानी मन्त्री मुर्दाबाद लेखेर ऊ त्यो गेटमा उभिएँ। पुलिसले घोक्राउँदै मलाई पक्रेर लग्यो, भरे छोडिदियो, पर लग्यो, यस्तो नगर्नु आइन्दा गोली हानिदिन्छ तँलाई भनेर भन्नु है। त्यो त सिंहदरबारमा यस्तो देखाउनु मिल्छ, रिस्ट्रिक्टेड एरिया हो, तँलाई गोली पनि लाग्न सक्छ भनेर हकारेर झपारेर पठायो। खिन्न भएर गएँ। त्यो दिनहरू सम्झिन्छु क्या,
त्यो खालको व्यवहार त तपाईँलाई धेरै भएको छ नानीजी, धरानमै पनि
एउटा चेन्ज देख्छु क्या आज म
आफैमाथि भएको त्यो दुर्व्यवहारका घटनाहरू कहिलेकाहीँ चाहिँ सम्झिनुहुन्छ है?
सम्झिन्छु म।
तपाईँको एउटा भिडियो हेरेको थिएँ क्या, तपाईँलाई त्यहाँ घोक्राएर निकालेको,
र हर्क साम्पाङ चाहिँ अझै पनि त्यो गेट बाहिर उभिरहेको मान्छे नै हो क्या।
जनताको मुद्दा बोकेर हिँड्दाखेरि अपमानित भएको त्यो घटनाले अझै पनि तपाईँलाई पिरल्छ। जस्तो आज त तपाईँ
र आज पनि होइन, आज पनि सयौँ हर्क साम्पाङ, हजारौँ हर्क साम्पाङ त्यो गेटबाट फर्किरहेको होला। र म चाहिँ वास्तवमा तिनै मान्छेहरूको आवाज लिएर यहाँ छु क्या।
सरकार डाउन टु अर्थ हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो भन्ने कुरा न हो, होइन अन्यज्यू?
सरी, भावुक भइयो आज तपाईँको च्यानलमा पनि होइन। म कहिले कहिले अब भावुक हुने गर्छु, अन्यथा नमान्नु होला।
होइन, त्यो विगतका घटनाहरू हेर्ने हो भने, सम्झिने हो भने तपाईँको त्यस्तो भिडियो हेरेका छौँ कि तपाईँ एक्लै समाजको लागि बोल्दै जाँदाखेरि तपाईँलाई त्यो बीपी कोइराला ऊबाट चाहिँ निकालेको होइन, दुर्व्यवहारका घटनाहरू,
छ छ
त्यसले त तपाईँलाई अझ
मलाई चाहिँ कस्तो भने नि, मान्छे सोझो मान्छेलाई चाहिँ कस्तो भने यो समाजले, यो राज्यले भनौँ न, ढुङ्गा सोचेर धुलो पिठो बनाउनलाई हिर्काउँदो रहेछ क्या। तर म आफूलाई चाहिँ ढुङ्गा होइन, इस्पातको एउटा डल्ला सम्झन्छु। जति मलाई हिर्कायो नि त्यति म धारिलो हुँदै गएँ क्या। उनीहरूले त मलाई फुटाउनु खोज्या हो होइन, झुटो मुद्दा लगाएर के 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 गर्नेदेखि लिएर हरेक कुरा गर्दै आएको हो नि त। तर उनीहरूले चाहिँ मलाई फुटाउन खोज्या हो, अनि फुटाउने उसले चाहिँ मलाई हिर्काएको हो। अझै पनि हिर्काइरहेछन् होइन। जति हिर्काउँछ उति म धारिलो बन्दै जान्छु जस्तो लाग्छ क्या आफूलाई। र कहिले पनि मैले अब अहिले सम्झिँदाखेरि चाहिँ अलिकति यो ऊ हुन्छ होइन, भावना अलिक छ नि त, अलिक भावुक मान्छे नै हो, गीत सित लेख्ने, कविता सविता गाउने भएको कारणले। तर त्यो दिनहरू सम्झिन्छु कि त्यसरी चाहिँ मैले अघि भने नि, अझै पनि हर्क साम्पाङहरू त्यो गेटबाट फर्किरहेको होला। त्यो मान्छे जसले चाहिँ आएर होइन उता दार्चुला डोटी कता कताबाट आएर मन्त्रीलाई भेटेर जान सक्दैन, आफ्नो कुरा राख्न सक्दैन, त्यस्ता मान्छेहरूले श्रम संस्कृतिलाई मलाई सम्झाउनु त्यो चिज छ र त्यसरी आएको हो है। अनि मान्छेले सम्झिन्छ यो यसो एकछिन देखावटी गर्न त त्यो होइन, भित्रैबाट चाहिँ नि त्यो एउटा भनौँ न त्यो बोकेर आएको मान्छे हो है म चाहिँ। र आज हेट आँसु आयो है।
ठिक छ। विगतका कुराहरूले
यही सिंहदरबारमा हो नि त मैले त्यो दुर्व्यवहार सहेको। 7 दिनसम्म होटलमा बसेर सबै पैसा सकिएर पनि नभइसकेपछि मैले त्यो गरेर मलाई पुलिसले पक्रेर लगेको कुराहरू होइन सम्झिँदाखेरि, पोहोर परारै पनि अब नगर प्रमुखै भइसकेर पनि पानीको लागि गाग्री लिएर आएको सम्झनाहरू। अब त्यस्तो नहोस्, म त्यो चाहन्छु। अब त्यस्तो नहोस्, त्यस्तो हुँदैन, हामी हुन दिँदैनौँ, म गराउँछु।
जस्तो यो सरकारको प्रशासनिक सुधारका 100 कामहरू जुन सार्वजनिक भएका छन् नि, 100 दिनभित्र 100 काम भनेर, त्यो चाहिँ कस्तो लागेको छ? घर घरमा होइन महत्त्वपूर्ण कागजातहरू पुर्याउने।
ठिक छ। अब उहाँहरूले एउटा के अरे कार्यसूची बनाउनु भएको छ, त्यो सूची अनुसार काम गर्नुहुन्छ। राम्रो कामलाई राम्रै भन्छौँ हामी होइन। राम्रो काम गर्दाखेरि भन्दाखेरि ताली नबजाउने भन्ने होइन। अघि पनि मैले थुप्रै ताली बजाएर निस्केको होइन, तर म बोल्दा अस्ति ताली बजेन होइन। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्दाखेरि त कमसेकम ताली बज्नु पर्थ्यो होला। यो श्रम संस्कृतिको भन्ने हिसाबले होइन, म त्यो कल्चर पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। नेपाल सरकारले लगभग 28 अर्ब जति पैसा चाहिँ 28 अर्ब रुपैयाँ जति विदेशी ऋण लिने भन्ने चाहिँ नै क्याबिनेटबाट पास भयो भन्ने कुरा चाहिँ बाहिर आएको छ। म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि यसरी नेपाल सरकारले ऋण लिँदाखेरि होइन, अब एउटा सर्टन सङ्ख्यामा मान्छेहरू बसेर यस्तो उस्तो गरेर होइन ऋण लिने, जुन कोठे बैठक मार्फत होइन बैठक बसेर चाहिँ ऋण लिने चलनको अन्त्य गर्नुपर्छ। किनभने सार्वजनिक ऋण भनेको चाहिँ त्यो सबैले तिर्नुपर्छ भोलि गएर होइन। ऊ माथि ताप्लेजुङमा बस्ने एउटा गोठाला, ऊ माथि होइन तपाईँको चाहिँ नि ट्याम्केमा चौडी गोठमा बस्ने गोठालादेखि लिएर मधेसमा बस्ने एउटा सानो व्यापारीदेखि लिएर होइन तपाईँको चाहिँ पश्चिममा बस्ने मान्छे सबैले तपाईँको तिर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले यो खालको तपाईँको चाहिँ चलनको अन्त्य गर्नुपर्छ। यस्ता ऋणहरू होइन घटाउनुपर्छ, लिनु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु, श्रम संस्कृतिले चाहिँ राख्छ। त्यसले गर्दा नै श्रमदानको अभियान पनि हामीले गरे हो। हाम्रो आफ्नै खुट्टामा उभिनुपर्छ, हाम्रो स्वाधीन अर्थतन्त्र होइन हामीले बनाउनुपर्छ भन्ने हिसाबले हामी आएको हो। अब त्यो खालको भिजन हामीसँग छ है भन्दाखेरि अब नेपाली जनताले पनि पत्याइदिनु भएन होइन। र अहिले अब भनौँ न एउटा दललाई अब लगभग 2/3 बहुमत दिनुभएको छ। अब उहाँहरूको भिजन के हो भन्ने कुरा चाहिँ फेरि यहाँनिर अब बिस्तारै देखिन्छ भन्थे, अब बिस्तारै देखिन थाल्यो। अब यहाँ के भनिएको छ भन्दाखेरि अब डिजिटल र वित्त परियोजनाका लागि भनेर आएको छ होइन। यो डिजिटल र वित्त परियोजना होइन, यो चाहिँ कस्तो परियोजना हो, के हो, यसले के गर्छ भनेर सर्वसाधारणलाई सबैलाई जानकारी होइन हुनुपर्छ। पहिलो कुरा चाहिँ यसले के गर्छ त होइन। अब यहाँनिर के छ भन्दाखेरि मान्छेले खानेपानी पाइराखेको छैन होइन, धारामा पानी आउँदैन, एक गाग्री पानी ल्याउन लागि तपाईँको चाहिँ नि एक घन्टा ऊ कहाँ गएर कुलोबाट कता चाहिँ नि इनारबाट ल्याउनु पर्ने बाध्यता अझै छ। किसानको खेतमा तपाईँको चाहिँ के अरे कुलो छैन, त्यहाँ खेतबारीमा सिँचाइ छैन, अनि सानो कुनो कुलो पनि छैन। त्यसले गर्दाखेरि ऊ पर भत्किरहेछ खोल्सामा। त्यो कुलो होइन तपाईँको चाहिँ के अरे बनाउने पैसा छैन है। अब म पालिका चलाएरै आएको हो, अब यति धेरै त्यहाँ आवश्यकता हुने होइन। कुलो बनाउनका लागि 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ पैसा छुटाउनु पनि नसक्ने खालको स्थितिमा देश चलिरहेको अवस्था छ। किसानको कुलो पो बनाउनु पर्यो होला त सुरुमा होइन, अनि किसानले उत्पादन गर्छ होला धान, मकै, गहुँ, कोदो, अन्न जुन हामी खान्छौँ होइन, त्यो कुरा उत्पादन हामीले गर्नुपर्छ होला। अब उद्योगहरू छैन है, उद्योग छैन। अब कहीँ कतै बेसार उत्पादन हुन्छ, कहीँ कतै तपाईँको अलैँची उत्पादन हुन्छ, कहीँ कतै तपाईँको चाहिँ उखु उत्पादन हुन्छ। ती कुराहरूलाई त्यहीँ प्रशोधन गरेर हामीले तपाईँको चाहिँ एउटा उद्योगहरू खोल्न सक्यौँ भने त्यहाँबाट तपाईँको के हो त भन्दाखेरि उत्पादन हुन्छ क्या, ठोस उत्पादन हुन्छ। बाँच्नका लागि पहिलो खानेकुरा चाहियो अनि लाउने लुगा चाहियो के। खानेकुरा उत्पादन गर्ने कुरामा होइन किसानलाई प्रोत्साहन दिने, किसानको चाहिँ नि अब भनौँ न अन्न बालीलाई चाहिँ फस्टाउने खालको कुराहरूमा अब छैन ध्यान होइन। यो कपडा हामीले उत्पादन गर्न सकेको छैनौँ। कपडा एउटा फ्याक्ट्री नै एउटा सानो केही होइन, ल साबुनै बनाउने एउटा फ्याक्ट्री होइन, यस्तोहरूमा ध्यान दिनुपर्छ भनेर श्रम संस्कृतिले चाहिँ भन्छौँ हामी। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ हामीले हेर्नुपर्ने हो। तर अब यो के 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 परियोजना, डिजिटल वित्त परियोजना के भन्या छ, के भन्या छ होइन, यिनीहरू पनि आवश्यक छ, ठिक छ होइन। डिजिटल भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे मोबाइलमा, ल्यापटपमा, त्यहाँबाट चाहिँ होइन तपाईँको चाहिँ डिजिटल्ली अब कम्प्युटर डिजिटमा चल्छ। त्यसले गर्दाखेरि कम्प्युटर सिस्टमबाट चाहिँ चलाउने भन्ने कुरा पक्कै पनि हो यो भन्ने मलाई जहाँसम्म चाहिँ म आकलन गर्छु। अब यो विषय के हो भन्ने फेरि सदनमा पनि ल्याउँदैन, के पनि ल्याउँदैन, अनि हामीले सिट धेरै पायौँ भनेर जे पाए त्यो तपाईँको चाहिँ निर्णय पनि हो। यस्तै निर्णयहरूको चाहिँ तपाईँको चाहिँ म तपाईँको विरोध गर्छु। यो विषयमा हामी सबैजनाले तपाईँको सोध्नुपर्छ। अब यहाँ तपाईँको होइन आँखा चिम गरेर जे पाए त्यहीमा ताली बजाउने भन्ने मान्छेहरू जुन हुनुहुन्छ उहाँहरूलाई यो फेरि भिडियो मन पर्दैन। तर यसरी सार्वजनिक ऋणहरू लिँदाखेरि सबैभन्दा पहिला सदनमा कुरा राख्नुपर्छ सरकारले होइन। आफूले लिने होइन नि त, भोलि त तपाईँको नेपाली जनता, सारा नेपाली जनताले तिर्ने हो। 30 खर्ब चाहन्छन् तपाईँको ऋणमा हामी डुबिसकेका छौँ, देशै लिलाम हुन आँटिसक्यो भनेर हामीले भनिरहेछौँ त्यत्रो। त एक हप्ता 10 दिन भएको छैन सरकार तपाईँको चाहिँ के अरे बनेको, अब 28 अर्ब ऋण लिन आँटिसक्यो होइन। पेट्रोलको भाउ बढिरहेछ, यावत कुराहरू भइरहेछ। अब आर्थिक स्थितिमा कसरी अब जर्जरो स्थिति छ, अब केही भिजन छैन साथीहरूको।
छलफल गरौँ न, यता त्यता हाम्रो कुरा सुन्नु भन्यो भने फेरि सुन्ने पनि होइन, हामीले सुनाउँदाखेरि फेरि गाली गर्ने समर्थकहरू यति आइहाल्छ। म सबैजनालाई भन्न चाहन्छु, हाम्रो आधारभूत आवश्यकता के हुन् होइन? यहाँ मान्छेहरू तपाईँको छैन के अरे पुल नभएर तुइनमा झुन्डिरहेछ मान्छे है, तुइनमा झुन्डेर तुइनबाट तर्दा तर्दै मान्छे तपाईँको चाहिँ खोलामा खसेर होइन नदीमा बगेर मरिरहेछ। धेरै टाढो जानु पर्दैन, त्यही खोटाङतिर आउँदा हुन्छ, भोजपुरतिर आउँछ, इभन धरानमै पनि आउँदा हुन्छ, ग्रामीण इलाकातिर होइन। बाटो छैन, ए हिलो हिलो तुलो पुरा खाल्डा है, सहज बाटो छैन, यतै पहिरो गइरहेछ उतै पहिरो गइरहेछ, नदीहरूको तपाईँ तटहरू असुरक्षित छन्, त्यसलाई चाहिँ तपाईँको छैन होइन हामीले सुरक्षित गरेर बस्ती बचाउनुतिर मान्छे बचाउनुतिर त छैन। तपाईँको छैन के अरे औषधि पाइरहेको छैनन् कहीँ कतै होइन। अब सुत्केरी व्यथा लागेर होइन, सुत्केरी व्यथा लागेर कति दिदीबहिनीहरू अब अस्पताल जाँदा जाँदै एम्बुलेन्स छैन, त्यतिकै बाटैमा सुत्केरी भइरहेको अवस्था छ। त्यो खालको अवस्थातिर चाहिँ हेर्नु छैन। अब यो काठमाडौँभित्र मात्रै बसेर नेपालको परिकल्पना गर्ने मान्छेहरू यस्तै हुन्छ। अब काठमाडौँलाई मात्रै नेपाल सम्झेपछि त त्यही हो होइन। उता अघि मैले भने नि ताप्लेजुङको कुरा, मधेसको कुरा, उता दार्चुलाको कुरा, त्यो अब त्यो त धेरै परको कुरा भइहाल्यो। अब प्राथमिकता के हो भन्ने कुरा सरकारलाई थाहा नहुँदा यस्तो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रम नै पनि यसमै पनि मेरो असहमति छ। अब नेपाल भन्ने बित्तिकै काठमाडौँ उपत्यका मात्रै हो भन्ने लाग्छ भने त मेरो भन्नु केही पनि छैन। त्यो त्यति मात्रै हो भन्ने छ भने त्यो मेरो भन्नु केही छैन। अब पहाडी इलाकातिर जाउँ होइन, खोलामा साँगो छैन, पुल छैन होइन। अब यताबाट एउटा धुले बाटो खोल्या छ, त्यहाँ जाने बित्तिकै तपाईँको पुल छैन अनि अड्केर बस्नु परेको छ। धुले बाटो खोल्या छ, ड्रेन छैन, अनि बर्खे पानी तपाईँको छैन वर्षेनी बग्दाखेरि बाटो वर्षेनी बिग्रिरहेछ। त्यो बिग्रेको बाटोमा मुस्किलले यात्रा गर्दै गर्दा सवारी साधनहरू पल्टेर मान्छे मरिरहेछ, वर्षेनी मान्छे कति मरिरहेछ। अब यस्ता कुराहरूमा ध्यान दिनु छैन। अब यो कताको के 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 भनेर त्यही भएर मैले चाहिँ हाम्रो प्राथमिकताहरू मिल्दैनन् होइन, हाम्रो भिजन पनि मिल्दैन। अब अलि हाम्रो खालको विचार भएका मान्छेहरूले बुझिदिए हुन्थ्यो भन्छु म चाहिँ। अब फेरि अहिले हा हा र हु हुमै छ जिन्दगी होइन, अनि यस्तो खालको कुरा छ र यो कुरालाई चाहिँ हामी स्वीकार गर्दैनौँ, यसको विरोध हुन्छ नै। यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु। यो खालको कुराहरूको विरुद्धमा सबैजनाले आफ्नो मनसायहरू जाहेर गर्नुपर्छ है।